नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी पर्वतारोहणको क्षेत्रमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा पर्वतारोही प्रकाश राज पाण्डे अतिथिका रूपमा हुनुहुन्छ। प्रकाश राज पाण्डे सातै महादेशका उच्च हिमालहरू चढ्ने अभियानमा हुनुहुन्छ र हालै उहाँले अफ्रिकाको सर्वोच्च शिखर किलिमन्जारोको सफल आरोहण गर्नुभएको छ भने अब उहाँ चाहिँ त्यसभन्दा पछि युरोपको सबैभन्दा अग्लो हिमाल माउन्ट एल्ब्रुस चढ्ने क्रममा हुनुहुन्छ र उहाँले सगरमाथा लगायत नेपालका अन्य हिमालहरूको पनि सफल आरोहण गरिसक्नुभएको छ। सर्वप्रथम त उहाँलाई उहाँको यो अभियानको सफलताको हामी शुभकामना दिन चाहन्छौँ र उहाँलाई यो कार्यक्रममा अतिथिका रूपमा आमन्त्रित गर्दछु। प्रकाशजी, अहिले खास गरी यो पर्वतारोहणको अवस्था चाहिँ कस्तो छ?
नमस्ते, धन्यवाद। पर्वतारोहणको अवस्था चाहिँ विशेष गरी दुईटा नेपालमा ठुला ठुला जस्तै कोभिड-19 महाभूकम्प पछिको अवस्था त्यति सन्तुष्टिजनक मानिँदैन। त्यसका कारण दुईटा कुराहरू छन्। हामीसित एउटा क्वालिटीको पर्यटकहरू नेपालमा नभित्रिएको हो कि भन्ने एउटा कुरा छ। अर्को कुरा चाहिँ के हो भने नम्बर अफ पर्यटक नेपालमा आउँदै गर्दा त्यो पर्यटकले नेपालमा के कसरी चाहिँ खर्च गरिरहेछ भन्ने कुरालाई मापन गरेर हेर्दाखेरि चाहिँ एउटा लेभलबाट हेऱ्यो, नम्बरमा हेर्दाखेरि सन्तुष्टिको आधार छ, तर अर्को लेभलबाट हेर्दाखेरि उनीहरूले गरिरहेको खर्च कम्पेरिटिभली तपाईँले अघि भनिसक्नुभयो, मैले युरोपको सबैभन्दा अग्लो हिमाल माउन्ट एल्ब्रस पनि चढिसकेँ, रिसेन्टली अफ्रिकाको किलिमन्जारो चढेर आएँ। त्यहाँ हेर्दाखेरि हामीले गर्ने खर्च र विदेशी पर्यटक जुन नेपालमा आएर गरिरहेछन् त्यसको मापन गर्ने हो भने चाहिँ धेरै कम छ। सो यसलाई चाहिँ सुधार गर्नुपर्ने चाहिँ म देख्छु।
त्यसका लागि के चाहिँ गर्नु पर्यो? राज्यको तर्फबाट चाहिँ के चाहिँ गर्नु पर्यो? हामी कहाँनिर चुक्यौँ त यहाँले भन्नुभएको जस्तै?
हेरौँ न, हामी अनेकतामा एकता छ नि त। हामीसित प्रत्येक तपाईँको चाहिँ पोइन्ट पोइन्टमा चाहिँ हामीसित फरक संस्कार, कला, संस्कृतिको कुराहरू छ। ती कुराहरूलाई प्रचार प्रसार गरेर त्यसको चाहिँ स्ट्यान्डर्ड अलिकति हामीले बढाउने हो भने पक्कै पनि पर्यटकहरू चाहिँ नेपालमा आएर चाहिँ लामो समय र बढी खर्च गर्छन् जस्तो लाग्छ मलाई। मैले कहाँनिर जोड्न खोजेको भने हामीसित खानाकै कुरा गरौँ होइन, खानामा फरक छ, हामीसित डेस्टिनेसनको हिसाबले फरक छ। हामीले होमस्टेदेखि लिएर चाहिँ अलिकति स्ट्यान्डर्डलाई चाहिँ प्रमोसन गर्यौँ, हाम्रो वे हिँड्ने वेहरूलाई चाहिँ अलिकति निट एन्ड क्लिन गर्यो भने चाहिँ त्यसमा चाहिँ पर्यटक अझ चाहिँ आकर्षित हुन्छ कि नेपालमा।
जस्तो नेपालको हिमाल आरोहणलाई व्यवस्थित गर्नका लागि चाहिँ तपाईँ एउटा आरोही भएको हिसाबमा के कमी कमजोरीहरू देख्नुहुन्छ, त्यसमा के के सुधारको आवश्यकता देख्नुहुन्छ यहाँले?
हजुर, मैले चाहिँ मेरो आफ्नो ओपिनियन राख्दाखेरि चाहिँ पोलिसी लेभलमै काम गर्नुपर्छ। पर्यटक हामी अघि कुरा गरेकै उसमा हेर्ने हो भने पर्यटक आयो, उसले खर्च कसरी गर्छ अथवा कुन ठाउँमा गएर गर्छ, त्यो ठाउँलाई हामीले चाहिँ एउटा स्पेसिफाइड गरिदियौँ भने अलिकति चाहिँ त्यसको डेभलप हुन्छ कि, अथवा त्यसो प्लानिङमै कुनै पनि पर्यटक नेपालमा आइसकेपछि उसले यो ठाउँमा बस्दा यति खर्च गर्नुपर्छ, तर त्यसको स्ट्यान्डर्ड बढाइदिनुपर्छ। हामी भन्छौँ नि अहिले तपाईँको अलिक अघि चाहिँ हाम्रो एभरेस्टकै ट्रेलमा हेर्ने हो भने चाहिँ एभरेस्टको ट्रेल 4 भयो, एभरेस्टमा चाहिँ समिट गर्न जाँदाखेरि जानेहरूको मान्छे के भयो, किन अहिले आइटीको जमाना छ। त्यस कारणले गर्दा एक क्लिकमा चाहिँ संसारभर चाहिँ हाम्रो के अरे समाचार सम्प्रेषण भइरहेको हुन्छ। सो ती कुरालाई पनि हाम्रो गभर्मेन्ट लेभलबाट चाहिँ कन्ट्रोल गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
जस्तो त्यो जुन एभरेस्टमा जुन क्यू भयो नि, त्यो चाहिँ किनभने एभरेस्ट चढ्न जाने एउटा सिजनमा वेदरका कारणले एक दुई दिन मात्र खोज्छ, त्यसले गर्दाखेरि त्यो देखिएको हो।
हजुर हजुर,
त्यो कुनै पनि हालतमा चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिँदैन भन्ने सरकारी पक्षको भनाइ छ नि, के भन्नुहुन्छ यो?
त्यो त गलत वेमा प्रचार प्रसार भयो नि हजुर। तपाईँले भनेकै कुरा के हो भने एभरेस्ट समिट गर्न जाँदाखेरि केही समय मात्रै वेदर खुल्छ, तर वेदर खुल्दै गर्दाखेरि कतिजना मान्छेले समिट गराउने त, त्यहाँ गइरहेको आरोहीहरूको के अरे ज्यान पनि जोखिममा पारिदिनु भएन। त्यसलाई चाहिँ अलिकति हामीले बेस क्याम्पबाट चाहिँ प्लानिङ वेमा आज यति जाने, यति दिन वेदर खुल्छ र अर्को दिनमा चाहिँ यति नम्बरमा जाने भनेर चाहिँ अलिक प्लान वेमा गरिदियो भने चाहिँ त्यति साह्रो चाहिँ क्राउड देखिँदैन जस्तो लाग्छ मलाई।
सो तपाईँको यो सातै महादेशका उच्च हिमालहरू आरोहण गर्ने अभियान चाहिँ खास के का लागि हो?
हेर्नुहोस्, म स्काउट पनि हो, रोटरीको सदस्य पनि हो। धेरै पहिलादेखि मैले यो आरोहण गर्नुभन्दा अगाडिदेखि नै शिक्षा क्षेत्रमा काम गर्दै आइरहेको थिएँ। यो मिसन दुईटा तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ नेपालको पर्यटन प्रचार प्रसार गर्न स्काउट र रोटरीले ठूलो भूमिका खेल्न सक्छ, एउटा त्यो। अर्को चाहिँ के हो भने यसको मिसनै मैले हरेकचोटि आरोहण गर्दाखेरि विभिन्न ठाउँमा गएर एउटा चाहिँ शिक्षा नपाएका बालबालिकाहरूलाई चाहिँ मैले शिक्षा चाहिँ प्रदान गर्न चाहिँ सहयोग गरिरहेको छु। चितवनमा चाहिँ चेपाङ सेन्टरमा गएर हामीले चाहिँ खानादेखि लत्ता कपडादेखि लिएर किताब कापीहरू प्रदान गरेका छौँ। त्यसै गरी 11 र 12 मा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ स्कलरसिपको व्यवस्थापन गरेका छौँ। त्यति मात्र नभइकन म मनासुलु चढ्न जाँदाखेरि मैले चाहिँ भीमथाङ भन्ने ठाउँमा चाहिँ त्यहाँ मेडिकलको अवस्था चाहिँ अलिकति सप्लाइज नपुगेको अवस्था देखिसकेपछि त्यहाँका मान्छेहरू बिरामी भयो भने अलि तल झर्नुपर्ने, एक दुई दिन हिँडेर तल झर्नुपर्ने, त्यो थाहा पाइसकेपछि हामीले स्ट्रेचर डाक्टर नर्ससहित गएर त्यहाँ चाहिँ स्वास्थ्य शिविर पनि चलाएका छौँ। मेरो मिसन चाहिँ विशेष गरी म शिक्षा क्षेत्रमा चाहिँ काम गर्न चाहन्छु र अहिले गरिरहेको पनि छु।
जस्तो यहाँले भन्नुभयो नेपालको पर्यटन प्रवर्धनमा पनि तपाईँको यो सात महादेशका उच्च हिमालको आरोहणले सघाउ पुर्याउँछ। नेपालको पर्यटन प्रवर्धनमा चाहिँ त्यसलाई कसरी जोड्न सकिन्छ, के गरेर तपाईँले त्यहाँ गएको कारणले कसरी नेपाललाई प्रमोट गर्नुभएको छ?
त्यस्तो दुईटा कुराले चाहिँ प्रमोसन भइरहेछ भन्ने मलाई लागिरहेछ। एउटा चाहिँ जुन देशमा गए त्यहीँको सञ्चार माध्यमले चाहिँ समाचार बनाएर हालिरहेको छ। नेपालको स्काउट्स एउटा नेपाली एउटा रोटरी आएर चाहिँ हाम्रो देशमा चाहिँ हिमाल चढ्यो, के अरे सबैभन्दा ठुलो अग्लो पहाड भएको माउन्ट एभरेस्टको ल्यान्डबाट चाहिँ आएर हाम्रो देशमा हिमाल चढ्यो भन्ने त्यो तरिकाले चाहिँ उनीहरूले म्यासेज दिइरहेछ। अर्को चाहिँ स्काउट्स आफैले पनि क्याम्पेन गरिरहेछ। हाम्रो स्काउट्सले यसरी चढाएछ, अब तिमीहरूले नेपालमा आएर चाहिँ विभिन्न हिम शिखरहरू चाहिँ आरोहण गर्नुपर्छ भनेर प्रचार प्रसार गरिरहेछ नेपाली स्काउट्सले। त्यसै गरी रोटरी क्लबले चाहिँ त्यसको प्रचार प्रसार गरिरहेछ। हामी अघि कुरा गर्दै थियौँ अफ the बिटमा भिजन 2020को कुरा थियो नि त, नम्बर अफ पर्यटक चाहिँ नेपालमा लिएर आउने भन्ने कुराहरूमा। तर त्यसमा चाहिँ अघि नै मैले जोडिसकेँ, नेपाली स्काउट्स रोटरी क्लबहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा अलिक क्वालिटीको पर्यटकहरू नेपालमा भित्राउनको लागि त्यसले पहल गर्छ र एकैचोटि संसारभरि करिब करिब 200 देशमा चाहिँ यो म्यासेजहरू चाहिँ उसले सर्कुलर गरिदिन्छ र त्यहाँको सञ्चार माध्यमले नै गर्दाखेरि अझ चाहिँ प्लस पोइन्ट पुगेको छ नेपाललाई।
जस्तो यहाँले अब विश्वको हिमाल पनि चढ्नुभयो, नेपालको पनि चढ्नुभयो।
हजुर
अघि पनि अलिकति कुरा त हामीले गऱ्यौँ होइन, व्यवस्थापनको कुरा।
हजुर हजुर
जस्तो त्यहाँ हिमाल चढ्दा खालको गरिने व्यवस्थापन र नेपालमा गरिने व्यवस्थापनको बीचको भिन्नता के हो र नेपालले जस्तो नेपाल चाहिँ विश्वमै पर्वतारोहण क्षेत्रमा चाहिँ अब्बल मुलुक हो, किनभने विश्वका होइन 14वटा मध्ये 8वटा उच्च हिम श्रृङ्खला त नेपालमै छ होइन।
हजुर हजुर नेपालमै छन्। हजुर,
त्यस कारणले नेपाल चाहिँ पृथक पनि हो, तर त्यति हुँदाहुँदै पनि नेपालले जुन हिसाबले लाभ लिन नसकिरहेको छ नि, यसमा चाहिँ जस्तो तपाईँले यहाँ त्यहाँ चढेको अनुभवको आधारमा जस्तो हाम्रो हिमाल पर्वतारोहणको व्यवस्थापनमा केही कमी देख्नुहुन्छ, त्यसमा के सुधारको आवश्यकता छ र सरकारलाई के सल्लाह दिनुहुन्छ?
मेरो सल्लाह चाहिँ दुईटा तरिकाले हुन सक्छ। एउटा चाहिँ कम्पनीहरूको बिचमा चाहिँ इन्फेरियर कम्पिटिसन भएको हो कि त्यो अर्गनाइजिङ गर्ने क्रममा चाहिँ त्यसले गर्दाखेरि चाहिँ क्लाइम्बरहरू सेफ नहुन पनि सक्छ, एउटा कुरा। अर्को हामीले अघि पनि कुरा गऱ्यौँ, गभर्मेन्टकै लेभलबाट एउटा पोलिसी नै इम्प्लिमेन्ट गरेर यति हिमाल चढ्दाखेरि मिनिमम हामीले यति चार्ज लिने, त्यसमा चाहिँ एउटा शेर्पा मर्दैन, उसले पाउनुपर्ने एउटा गाइड मर्दैन, एउटा होटल व्यवस्थित हुन्छ, एउटा चाहिँ तपाईँ भारी बोक्ने भरियाले उसले राम्रो स्यालेरी पाउँछ। यी कुराहरूलाई चाहिँ गभर्मेन्टको लेभलबाट चाहिँ कन्ट्रोल गरिदियो भने चाहिँ मलाई लाग्छ नेपालको पर्यटनले अर्को चाहिँ एउटा चाहिँ के अरे मोड चाहिँ लिनेछ।
जस्तो अब यहाँले विश्वका विभिन्न मुलुकको हिमाल आरोहण गर्ने जुन अभियान सुरु गर्नुभएको छ नि, यो अभियानका लागि खर्च चाहिँ कति लाग्छ र यहाँहरूले चाहिँ त्यो खर्च कहाँबाट जुटाउनुहुन्छ?
हजुर, एउटा भनाइ पनि छ, भगवान्ले त आँट म पुर्याउँछु भनेर भन्छन्। यसमा ठुलो ठुलो कम्पनीहरूको ब्रान्डहरूको चाहिँ स्पोन्सरसिप छैन। यद्यपि अहिले यो सेभेन समिट्स गर्न थालेपछि मैले लगाइरहेको ज्याकेट मकालु आउटफिट ब्रान्ड नेपाली ब्रान्ड हो, त्यसले सहयोग गरिरहेछ। मेरा साथीभाइले 5,000 10,000 गरेर सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी विद्यालयमा काठमाडौँ शिक्षालय ललितपुर, काठमाडौँ शिक्षालय बानेश्वरका विद्यार्थी भाइ बहिनी, त्यहाँ रहेका शिक्षक शिक्षिका कर्मचारी दाई दिदीहरूले नि के गर्नुभएछ भने आफ्नो केही दिनको खर्च कटाएर मेरो आरोहणमा चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यसरी नै अहिलेसम्म चाहिँ 10वटा हिमालको आरोहण चाहिँ सम्पन्न भएको छ। मलाई विश्वास छ नेपाल सरकारले यसलाई केही प्रायोरिटी दिन्छ, यी आरोहणहरूमा दिन्छ भन्ने लागेको छ। त्यसै गरी हामीसित भएका ठुला ठुला बिजनेस हाउसहरूले पनि यसलाई चाहिँ सहयोग गरिदिन्छन्। अहिलेसम्म चाहिँ मलाई अर्को चाहिँ मैले भन्नुपर्ने पार्ट चाहिँ के हो भने नेपालमा रहेका ट्राभल कम्पनीहरूले पनि चाहिँ मलाई सहयोग गरेका छन्। जस्तो मैले 2018मा चाहिँ पाइनर एडभेन्चरबाट एभरेस्ट चढेँ, उसलाई तिर्नुपर्ने ऋण अझै केही बाँकी छ, तर उहाँहरूले मलाई कुनै पनि यो सेभेन समिटमा चाहिँ रोक्नु भएको छैन, सहयोग गरिराख्नु भएको छ। गाइड्सहरूले त्यस्तै रूपमा सहयोग गर्नुभएको छ, पोर्टर साथीहरूले त्यत्तिकै रूपमा सहयोग गर्नुभएको छ। तर ठुला ठुला बिजनेस हाउसको नजरमा हामी नपुगे पनि हुन सक्छौँ।
जस्तो अहिले सेभेन समिट पुरा गर्ने नेपालीहरूको सङ्ख्या चाहिँ कति छ?
मलाई ठ्याक्कै चाहिँ डाटा चाहिँ यकिन भएन, तर हाम्रो औँलामा गन्ने नम्बरमा हुनुपर्छ, 10-15 जनाको हाराहारीको नजिक हुनुपर्छ।
जस्तो यहाँले अब नेपालको पनि हिमालहरू आरोहण गर्नुभयो, अहिलेसम्म 10वटा हिमाल आरोहण गरिसक्नुभयो नेपाल र बाहिर गरेर, होइन?
हजुर।
जस्तो बाहिर हिमाल चढ्दा र नेपालमा हिमाल चढ्दाको फरक चाहिँ के हो?
बाहिर हिमाल चढ्दाखेरि चाहिँ मैले हरेक कुराको व्यवस्थापन आफैले गर्नुपर्ने हुन्छ। सोर्स र फन्डिङदेखि लिएर एयर टिकटदेखि लिएर त्यहाँको लजिस्टिक पार्टदेखि चाहिँ आफै गर्नुपर्ने हुन्छ, त्यहाँको कम्पनी सेलेक्सनदेखि चाहिँ आफै गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ आफ्नै नेपाली दाजुभाइ, शेर्पा दाजुभाइ भएको कारणले चाहिँ धेरै कुराहरूमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। इभन तपाईँको पैसा नपुग्दाखेरि पनि ल हुन्छ तिमीले बिस्तारै तिर्दै गर भनेको कुरा त मैले अघि भनिहालेँ। सो ती कुराहरू सम्पूर्ण कुराहरू चाहिँ मैले आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति चुनौतीको पार्ट चाहिँ छ।
जस्तो चढ्नलाई गाह्रो सजिलो चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि?
मैले त्यसलाई चाहिँ आफ्नो मेरो एङ्गल चाहिँ के हो भने हिमाल आफैमा चुनौतीपूर्ण हुन्छ। नेपालमा अल्टिच्युडको कारणले गाह्रो होला भने त्यहाँको वेदरको कारणले हुन्छ, वेदर त्यहाँको एडजस्टमेन्टको कारणले, त्यहाँको इन्भाइरोमेन्टको कारणले चाहिँ चुनौती। यद्यपि मैले अफ्रिकाको चाहिँ किलिमन्जारो चढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ वेदर सबैभन्दा वर्स वेदर, तपाईँको हाई विन्डको कारणले चाहिँ हामीलाई समिटमा धेरै समय बसेर हामीले फोटो भिडियो खिच्न सकेनौँ। मलाई मौसम चाहिँ सबैभन्दा चुनौतीपूर्ण लाग्छ।
तर किलिमन्जारो त तपाईँले बेस क्याम्पबाट 3 दिनमै चढिसक्नुभयो होइन?
हजुर, मलाई चाहिँ के लागेको थियो भन्दाखेरि नेपालमा अब 8000 मिटर चढेको, दुईवटा हिमाल चढेको, त्यहाँ अलिक सहज होला, अल्टिट्युड सिकनेसको पनि सिम्टम्सहरू नदेखेला भनेर चाहिँ त्यो तयारीका साथ गएको थिएँ। सम्भव भयो, तर वेदर अलिकति वेदरले चाहिँ साथ दिएन त्यहाँ।
जस्तो अब तपाईँ नेपालको पर्वतारोहणलाई व्यवस्थित गर्न एउटा पर्वतारोहीको हिसाबले चाहिँ के सल्लाह दिनुहुन्छ त?
होइन, हामीले दिने ओभरअल नेपालको सिनारीमा हेर्ने हो भने चाहिँ यसलाई हामी रेस्पोन्सिबल भएर चलाउँ। यसले नेपालको आर्थिक पाटोमा ठुलो भूमिका खेलेछ, यसले कायापलट गर्न सक्छ। तर हामीभित्र रहेका कम्पनीहरू, हामीभित्र रहेको चाहिँ गभर्मेन्टको लेभलले चाहिँ त्यति माथि प्रायोरिटीमा राखेको छ कि छैन त? म एउटा उदाहरण दिन चाहन्छु, तपाईँले एउटा कम्पनी चलाउनु होला, मैले एउटा चलाउँछु, अर्को मान्छेले एउटा चलाउला, तर मिनिमम कस्ट चाहिँ हामीले यति लिने भन्ने कुराहरू चाहिँ मापदण्ड चाहिँ नेपालमा छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसले जुन रूपले चाहिँ एउटा आर्थिक उसमा चाहिँ एउटा कायापलट अर्को फड्को लिनु मार्नुपर्ने थियो, अहिलेसम्म चाहिँ हुन सकेको छैन। म विनम्र अनुरोध गर्न चाहन्छु, नेपालमा धेरैभन्दा धेरै टुरिस्ट, क्वालिटी टुरिस्ट हामीले भित्र्याउनुपर्छ, हामीले नम्बर भन्दा पनि, र उनीहरूलाई खर्च गर्ने बाटो बनाइदिनुपर्छ र हामीले मिनिमम बजेट भन्दा पनि एउटा स्ट्यान्डर्ड मिट गर्ने गरी चाहिँ कम्पनीहरूले चाहिँ एक्सपिडिसन्स अथवा ट्रेकिङ हाइकिङहरू अर्गनाइज गरिदिनुपर्छ, एडभेन्चर एक्टिभिटी साहसिक क्रियाकलापहरू अर्गनाइज गरिदिनुपर्छ र गभर्मेन्टले त्यसलाई चाहिँ रुल्स एन्ड रेगुलेसन्स फर्म गरेर चाहिँ इम्प्लिमेन्ट गरिदिनुपर्छ र गभर्मेन्टले सकेसम्म उसको आफ्नै डाइरेक्ट सुपरभिजन पनि हुनुपर्छ। म तपाईँलाई जोड्न चाहन्छु, किलिमन्जारोको नेसनल पार्कमा तपाईँको हरेक पोइन्ट पोइन्टमा चाहिँ चेक पोस्ट छ। त्यहाँ हाम्रो पर्मिटदेखि लिएर हामीले लिएर गएको खानेकुराहरूदेखि लिएर सबै कुराहरू चेक गरिन्छ। त्यसले गर्दाखेरि त्यसको ट्रेलहरू सफा छ। हामी यहाँ कतै यो कुराको ल्याकिङ छ कि, अभाव छ कि, सुपरभिजनको कमी छ कि, यी कुराहरूलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ।
जस्तो हिमाल आरोहण जोखिमपूर्ण छ भन्ने जान्दा जान्दै पनि फेरि नेपालमा चाहिँ खास गरी यो शेर्पा जातिहरूको चाहिँ वर्चस्व रहेको हिमाल आरोहणमा तपाईँ चाहिँ पाण्डे कसरी यसमा चाहिँ आबद्ध हुनुभयो, कसरी लाग्नुभयो?
हजुर, अनि मैले चाहिँ यसलाई एकदम सरल रूपमा भन्दाखेरि चाहिँ मृत्यु सामान्य हो, यसलाई सहज रूपमा वहन गर्नुपर्छ। अर्को के हो भने कुनै पनि दुर्घटना हुनु छ भने त तपाईँ मान्छे खाँदा खाँदै मरेको केसेसहरू छ, हिँड्दा हिँड्दै चिप्लिएर चाहिँ गएको केस छ, भनेपछि त्यो मृत्युसँग चाहिँ किन डराउने? ढिलो चाँडो मान्छे मर्नै पर्छ नि। त्यो मर्नुको लागि जो पनि मर्छ भनेपछि मैले त्यो काललाई चाहिँ किन चाहिँ आफूले चाहिँ नस्वीकार्ने, एउटा राष्ट्रको लागि, एउटा मेरो व्यक्तिगतको लागि। तपाईँले भन्नुभयो शेर्पाहरूले अहिले नेपालमा शेर्पाहरू नभएको भए हाम्रो हिमालको जुन खालको चाहिँ प्रचार प्रसार र पहिचान छ त्यो हुँदैन थियो। मलाई लाग्छ सरकारले त्यो लेभलबाट बुझेकै छैन। हामी जसरी पनि गर्न सक्छौँ भन्ने सरकारको हुनसक्छ, तर होइन। Sherpa are the real hero of the mountain र उहाँहरूले सहयोग गरेकै कारणले चाहिँ मैले अहिलेसम्म चाहिँ मेरो आरोहण सफल भएको छ। र मृत्युकै कुरा गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्छु, मृत्यु चाहिँ तपाईँ हाम्रो हातमै छ र मैले चाहिँ अहिले साथमै बोकेर हिँडेको छु।
जस्तो नेपालमा पर्वतारोहीहरूले यत्रो चाहिँ रिस्क उठाएर विश्व, जस्तो यहाँले पनि भन्नुभयो अब शेर्पाहरू चाहिँ नहुने भयो भने नेपालको पर्वतारोहणको कुनै औचित्य छैन भनेर, होइन?
हजुर
विश्वका विभिन्न आरोहीहरूलाई उहाँहरूले नै चाहिँ पुर्याइरहनु भएको छ, होइन, सफल बनाइरहनु भएको छ।
हजुर हजुर हजुर।
तर त्यो तुलनामा जुन उहाँहरूको जीवन बाँच्ने पुग्ने खालको पारिश्रमिक उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा उहाँहरूलाई यदि कतै कदाचित मृत्युवरण भयो भने त्यो खालको उनीहरूको परिवारलाई हेर्ने खालको दृष्टिकोण छ कि छैन, के छ?
मलाई जहाँसम्म लाग्छ चाहिँ उहाँहरूले एउटा पारिश्रमिक त सबै कम्पनीले आफ्नो तरिकाले दिएकै हुन्छ, तर सरकारको लेभलबाट चाहिँ हेर्दाखेरि चाहिँ त्यो खालको चाहिँ सम्मान चाहिँ उहाँहरूमा छैन। तपाईँले नेपालमा मात्रै नभइकन विभिन्न देशमा गएर पनि हाम्रो शेर्पाहरूले सफलतापूर्वक आरोहण सम्पन्न गराएका छन् नि त। तर गभर्मेन्टको त्यो नजर चाहिँ त्यहाँ नपुगेकै छ, त्यहाँ काहीँ न काहीँ ल्याप्सेस नै छ। कुनै बेला नेपाल सरकारको आँखा खुल्छ, आँखा खुल्ने बेलामा त्यो ढिला भइसकेको हुन्छ र हाम्रा धेरै आरोहीहरू शेर्पाहरू चाहिँ नेपालबाट पलायन भइसकेका हुन्छन्।
जस्तो यहाँले अब 10वटा हिमाल त चढिसक्नुभयो, होइन, सफल आरोहण गर्नुभयो 10वटा हिमालको, तर पनि यहाँले चाहिँ हिमाल आरोहणलाई पेसा बनाउनु भएन किन?
हजुर। यो चाहिँ दुईटा, एउटा चाहिँ तपाईँले भनेको जस्तै धेरै सिनियर दाईहरूले चाहिँ जो यो पर्यटनमा लाग्नु भएको छ उहाँहरूले चाहिँ हामीसँग आऊ सहकार्य गरौँ तिमी हामी भनेर भनिराख्नु भएको छ। सो अर्कोतर्फ चाहिँ के हो भने म जुन मिसन बोकेर हिँडिरहेको छु यो मिसन डाइभर्ट हुन पनि सक्छ। हिजो यो मिसन मेरो एक्लै रहेको थियो, अहिले यो मिसन नेपालको भएको छ, यो मिसन तपाईँ हामीको भएको छ, यो मिसन विश्वको भएको छ। अब भोलि सोच्न सकिन्छ यो साथैवटा महादेशको अग्लो हिमाल आरोहण सफल गरिसकेपछि उहाँहरूले पनि एप्रोच गरिराख्नु भएको छ र भोलि मैले नै केही गर्नु पर्दाखेरि सोच्न सकिन्छ। तर अहिले नै हालचाल यो सेभेन समिटलाई पनि अगाडि बढाउने र यता पेसाको रूपमा पनि अँगाल्दाखेरि चाहिँ सेभेन समिट मिसन ओझलमा पर्छ। त्यस कारणले चाहिँ मैले अहिले चाहिँ यसलाई पेसाको उसमा चाहिँ नलिएको हो।
जस्तो यो सेभेन समिट मिसन तपाईँको पुरा हुनलाई अब कतिवटा हिमाल आरोहण गर्न बाँकी छ?
अझै 5वटा लाग्छ। 5वटा चाहिँ मैले किन भनिरहेको छु भने म सबै महादेशको अग्लो हिमाल चढिसकेपछि नेपालको सर्वोच्च शिखर सगरमाथा पुनः आरोहण गरेर चाहिँ सेभेन समिटको चाहिँ समापन हुनेछ। यो करिब एक वर्षभित्र सकिन्छ।
यो सबै आरोहणको टोटल कस्ट चाहिँ कति आउँछ कि भन्न सकिन्छ?
मैले त्यसरी सबै आरोहण एकैचोटि हेर्दाखेरि चाहिँ यो कस्ट हेभी हुन जान्छ। मैले त्यसरी सोच्न पनि सोच्दिनँ। मैले चाहिँ कसरी सोचिरहेको छु भने one peak at a time, एउटा हिमाल एकपटक। किन त्यो कस्ट एकैचोटि जोड्यो भने चाहिँ कहिलेकाहीँ एउटा फ्रस्ट्रेसनको लेभल आइपुग्छ। सरकारको नजर त्यहाँ पुग्या हुँदैन, ठुला ठुला व्यवसायीले चाहिँ दिया हुँदैन। अनि भोक निन्द्रा सबै त्यागेर विभिन्न ठाउँमा साथीभाइलाई गएर कन्भिन्स गर्नुपर्छ, साथीभाइले कहिलेसम्म गर्ने, विद्यार्थी भाइ बहिनीहरूले कति दिने। त्यो कुराले गर्दाखेरि चाहिँ यो एराउन्ड 4-5 करोडको हाराहारीमा लाग्छ। तर मैले त्यो सबै कस्टलाई चाहिँ एकै ठाउँमा राखेको छैन। मैले one peak at a time राखेको छु। एउटा हिमाल आरोहण गर्न सर्दा तपाईँको 25 लाखदेखि 80 लाखसम्म लाग्छ खर्च चाहिँ।
सो नेपालले पर्वतारोहणबाट अघि पनि यहाँले कुरा गर्नुभयो, जस्तो अलिकति हामीले चाहिँ पे गर्न सक्ने खालको, होइन, त्यस्तो खालको टुरिस्ट ल्याउनु पर्यो भनेर।
हजुर।
सो नेपालले पर्वतारोहणबाट फाइदा लिनका लागि, टुरिज्मबाटै फाइदा लिनका लागि चाहिँ के चाहिँ गर्नु पर्ला? राज्यको तर्फबाट के गर्नु पर्ला, निजी क्षेत्रको तर्फबाट के गर्नु पर्ला?
सबैभन्दा ठुलो कुरा चाहिँ मैले अघि पनि भने, एउटा चाहिँ पोलिसी लेभलकै कुरा आउँछ। पोलिसी लेभल हामीले फर्म राज्यले निर्माण गरिसकेपछि त्यसलाई लागू गर्नु पर्यो। लागू गर्दाखेरि चुनौती मजाले छ। अर्गनाइजिङ कम्पनीहरूले त्यसलाई एक्सेप्ट नगरिदिन सक्छ, हामी सक्दैनौँ भनेर। उहाँहरूलाई पनि एउटा टेबलमा राखेर कन्भिन्स गर्यो भने चाहिँ त्यो खाले टुरिस्टहरू चाहिँ नेपालमा आउँछ। अर्को चाहिँ मैले देखेको चाहिँ के हो भने हाम्रो डेस्टिनेसन नजिक नजिक चाहिँ बाटोहरू पुगे, त्यहाँ धेरै रोजगारीहरू घुमे र टुरिस्टहरूले पनि के सोच्यो होला जस्तो लाग्छ भने हामी चाँडो पुग्छौँ, गाडीमा जाउँ, त्यहाँ चाँडो पुगिसकेपछि कस्ट सेभिङको कुराहरू आयो। सो त्यो कुराहरूलाई चाहिँ मैले अफ्रिकामा देखेको चाहिँ के थियो भन्दाखेरि हामी हिँड्ने ट्रेल चाहिँ फरक थियो र कुनै पनि त्यस्तो दुर्घटना भयो गाडीले रेस्क्यु गर्नु पर्यो भने चाहिँ त्यहाँको भ्यूहरू, ब्युटिफुल भ्यूहरू चाहिँ हेर्न पाउँदैन थियो, गाडीमा सर्लक्क अर्को बाटोबाट लिएर आउँथ्यो। सो त्यो कुराहरूमा पनि हामीले हाम्रो जनतालाई हेर्दै गर्दाखेरि चाहिँ बाटो कहाँसम्म, बाटोघाटो कहाँसम्म पुर्याउने, कस्तो खाले सेवा सुविधा दिने, हाम्रा कला संस्कृतिलाई कसरी प्रचार प्रसार गर्ने, हाम्रो वेशभूषालाई कसरी प्रचार प्रसार गर्ने, पोइन्ट वाइज नै मैले भने पोखरातिर गयो भने गुरुङ समुदायको चाहिँ बढी होला, यता सोलुखुम्बुतिर गयो भने शेर्पा समुदायको बढी होला, काहीँ छेत्री बाहुनको होला, काहीँ राई लिम्बूको होला। त्योसँग पनि हामीले एउटा कम्बिनेसन गरेर खानपानसँग सबै कुराहरू जोड्यौँ भने त्यसले चाहिँ अलिकति फरक किसिमले र एउटा चाहिँ स्ट्यान्डर्ड टुरिस्टलाई चाहिँ भित्राउन चाहिँ सहयोग पुर्याउँछ। त्यो गर्दै गर्दाखेरि तपाईँले भने जस्तै सजिलो, तपाईँ हामीले कुरा गरेको उसमा सजिलो छैन, त विभिन्न खाले ट्रेनिङको आवश्यकता पर्न सक्छ, हेल्थ एन्ड हाइजिनको कुराहरू आउन सक्छ। ती सबै कुराहरूलाई म्यानेजमेन्ट गर्न चाहिँ टाइम लाग्छ। तर टाइम लाग्छ भन्दा कहिले गर्ने त? हामीले चाहिँ सरकारले पनि यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कार्यान्वयन गर्नुपर्छ।
जस्तै ट्रेनिङकै कुरा गर्नु हो, ट्रेनिङकै हिसाबमा कुरा गर्दा नेपालमा यो पथ प्रदर्शक र पर्वतारोहीहरू उत्पादनको अवस्था चाहिँ के छ अहिले?
त्यसको चाहिँ ट्रेनिङ मलाई जहाँसम्म लाग्छ एनएमए टानहरूले, नाथमहरूले चाहिँ अर्गनाइज गरिरहेको छ, जस्तो ट्रेकिङ गाइडको, त्यसै गरी एनएमएले चाहिँ तपाईँको यो चाहिँ क्लाइम्बिङ गाइडहरूको ट्रेनिङहरू चाहिँ गराइरहेछ। त्यो सँगसँगै हामीले होटल व्यवसायी हुन्छ, त्यहाँका स्थानीय बासिन्दाहरू हुन्छन्, उनीहरूलाई खाना पकाउने ट्रेनिङ दिनु पर्ला, उनीहरूलाई चाहिँ होटल म्यानेजमेन्टको ट्रेनिङ दिनु पर्ला, कतिपय कुराहरू व्यवहारको कुराहरू आउँछ, ती खाले ट्रेनिङहरू चाहिँ दिएर जानुपर्छ।
जस्तो प्रचारका हिसाबले चाहिँ नेपाल विश्व मानचित्रमा पर्यटकीय हिसाबमा, पर्वतारोहणको हिसाबमा प्रचार पुगेको छ कि छैन, के लाग्छ तपाईँलाई? जस्तो यहाँ अहिले विश्वको यो सातौँ महादेशको जुन पर्वतारोहण गर्दै हुनुहुन्छ यहाँले, यो यात्राको क्रममा यहाँले के पाउनुभयो? नेपालको बारेमा विश्व मानचित्रमा चाहिँ कतिको जानकारी छ?
कति मान्छेलाई चाहिँ अझै पनि एभरेस्ट नेपालमा छ भन्ने कुराहरू थाहा छैन। त्यसमा चाहिँ दुई तिनवटा कुराले म्याटर गर्छ होला जस्तो लाग्छ मलाई। जुन हाम्रो अहिले पछिल्लो समय चाहिँ हामीलाई मिडियाहरूले हेर्ने दृष्टिकोण फरक भएको छ, हरेक आरोहीले चढ्दाखेरि त्यो न्युजहरू चाहिँ आइरहेको हुन्छ। सो पहिला त्यो समय थिएन। अहिले बढ्दै गर्दाखेरि पनि अन्तर्राष्ट्रिय लेभलमा चाहिँ जुन खाले प्रचार प्रसार पुग्नुपर्ने थियो त्यो चाहिँ पुगेको छैन। म दोष दिन त चाहन्न, हाम्रो प्रचार प्रसार गर्न जाने भनेर चाहिँ जानुहुन्छ, तर त्यो जाँदै गर्दाखेरि त्यसको पूर्व तयारी गरेर जानुहुन्छ कि जानुहुन्न त? अथवा हामीले भिजिट मात्रै गरिरहेछौँ होइन, नेपालमा यति पर्यटक चाहिँ हामीले यस्तो खर्च गर्ने पर्यटक ल्याउँछौँ भनेर त डाटा बेसमा चाहिँ हामीले एनालाइसिस गरेका छैनौँ कि छैनौँ त? त्यो कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। र विशेष गरी जहाँ जहाँ हाम्रो पर्यटन प्रचार प्रसार जुन लेभलमा हुनुपर्ने थियो त्यो लेभलमा चाहिँ पुगेको छैन।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तिममा जस्तो नेपालको खास गरी पर्वतीय पर्यटनलाई व्यवस्थित बनाउनका लागि 1 2 3 भनेर भन्नु पर्यो भने के के गर्नुपर्छ?
म एक नम्बरमा चाहिँ गभर्मेन्टको लेभलबाट पोलिसी बनाउनुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। दुई नम्बरमा हाम्रो अपरेटर कम्पनीहरूलाई एकै ठाउँमा राखेर अबको हाम्रो पर्यटन प्रचार प्रसार अथवा अब आउने पर्यटकहरूलाई चाहिँ हामीले यो लेभलबाट लिएर आउँ भन्ने जानुपर्छ। तीन नम्बरमा हामी जस्ता आरोहीहरूलाई ब्रान्ड एम्बेसडर बनाएर विभिन्न देशमा पठाउनुपर्छ। देशमा पठाउने मात्रै होइन, त्यसको रिजल्ट के आयो त त्यो सरकारले बोलाएर लिनुपर्छ। अनि मात्रै चाहिँ एउटा लेभलको हाम्रो पर्यटन प्रचार प्रसार हामीले अहिले गरेको कुराकानीले एउटा तार्किक रूप पाउँछ।
हस्, हामी नेपाल टेलिभिजनका तर्फबाट तपाईँको यो 7 समिट चाहिँ पुरा होस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ र तपाईँको महत्त्वपूर्ण समयका लागि धन्यवाद पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।